पनि मैले सुरुवातबाट त्यही कुरो भनिरहेको छु, रवि विरुद्धको मुद्दा नै गैरकानुनी हो। निष्पक्ष न्यायालयबाट यो फैसला हुँदाखेरि खारेज हुनुपर्ने नै मुद्दा हो। सहकारी ठग हुनको लागि सहकारीसँग प्रत्यक्ष कारोबार हुनु पर्यो।
अबको अवस्था।
रविलाई अझै पनि न्याय भएको छैन। एक त कानुनमा ढिलो न्याय पाउनु पनि न्याय पाउनु होइन। रवि एउटा आँट, साहस, हिम्मत भएर देशमा केही गर्छु भनेर आएको एउटा युवा हो, यसमा दुई मतै छैन। मलाई लाग्छ रविजी भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउन पनि आउनुभएको होइन। त्यही भएर म रविको लागि न्यायको लागि मैले चैतमा चाहिँ जब रविलाई थुन्नु भन्दाखेरि अदालतले आदेश गरेको 2 घन्टामा कुनै पनि आदेशका डकुमेन्टहरू पनि नलिकन सिधै रवि अफिस छुट्टी भइसके पछाडि रविको घरमा पुग्नु र त्यही आदेश हिजो फैसला बिहिबार फैसला हुँदा आज शुक्र, आज 24 घन्टा बित्दासम्म पनि रवि चाहिँ हिरासतबाट बाहिर नआउनु भनेको त त्यसोबाट क्लियर हुन्छ नि, किनकि रवि आज कानुनी प्रक्रियाबाट जानुभएको छ। यही व्यवस्थाले अझै न्याय रविलाई हुँदैन। रविजी तपाईँ साँच्चै नै देश बनाउन आउनुभएको हो भने अलिकति यो व्यवस्थाभन्दा अलिकति अवस्था परिवर्तन गरेर पनि जानुपर्ने अवस्था छ। जुन कुरा चाहिँ अहिले जुन जेनजीले उठाएको थियो त्यो कुरा त रविले त पत्रकारिताको माध्यमबाट हुँदा, न्युज 24मा कार्यक्रम चलाउँदा, भ्रष्टाचारमुक्त समाजको लागि राजनीतिमा आउँदा त रविजीले उठाउनु भएको त्यो आवाज पनि थियो। 2077 सालमा भदौमा गोर्खा मिडिया जीबीले र छविजी मिलेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुभयो। त्यतिखेर कम्पनी रजिस्ट्रार कार्यालयमा गोर्खा मिडिया दर्ता गर्दा रविजी न्युज 24मै कार्यक्रम चलाउनुहुन्थ्यो। त्यस पछाडि रविको एबिलिटी क्वालिटी देखेर बोलाउनु भयो। कार्तिकमा गएर उहाँलाई पनि गोर्खा मिडियामा आउने सहमति भयो। त्यस पछाडि 77 सालको पुसमा जानुभयो रविजी गोर्खा मिडियामा। गोर्खा मिडियामा रविजी 77 सालको पुसमा जाँदाखेरि र जीबी त विभिन्न सहकारीमा 6वटा सहकारीमा एकै कार्यकालमा अध्यक्ष भएर त रविजी जानभन्दा अगाडि नै सहकारीबाट जीबीले ल्याइसक्नु भएको थियो भने रवि कसरी ठग हुनुभयो त? सहकारी ठग चेक काटेको त गोर्खा मिडियाले बरु खोज्ने हो नि त।
त आयो त चाहिँ।
गोर्खा मिडियाले मैले कम्पनीमा तिमीलाई एमडी दिएको थिएँ, तिमीले कहाँ कहाँ खर्च गर्यो बढी गर्यो भने त बरु गोर्खा मिडियाले रविसँग खोज्न मिल्छ। सहकारीले त रविसँग खोज्ने त कुनै कानुनी आधारै छैन। त्यही भएर यो मुद्दा झुटो हो। सुरुबाटै मैले भनेको यो कुनै तक छैन, यसमा कुनै दम छैन। रवि विरुद्ध एउटा प्रतिशोधपूर्ण रूपमा प्रतिस्पर्धा गर्न नसकेर राज्यले चाहिँ त्यही गठबन्धन सरकारले चाहिँ प्रतिस्पर्धा गर्न नसकेर प्रतिस्पर्धा राखेको भनेर म सुरुबाट भन्छु, अन्त्यसम्म नि भन्छु। यो मुद्दाको फैसला हुनेसम्म नि मेरो आवाज त्यही हुन्छ।
सबैजी स्वागत छ त टिममा।
धन्यवाद, नमस्ते।
अब धेरै पछि हामी कुराकानी गर्दैछौँ। अहिले जुन नेपालको राजनीति एउटा उतारचढावपूर्ण छ र त्यो सँगसँगै एउटा वैकल्पिक भनेर आएको शक्ति रासोपा, जसका सभापति रवि लामिछाने अहिले यो लामो समय झन्डै झन्डै एक वर्षको नखो कारागारको बसाइ पछि हिजो रूपन्देहीबाट आएको आदेशले सहकारी ठगी सम्बन्धीको प्रकरण थियो, त्यसबाट उहाँलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। यसले एक किसिमको राजनीतिमा यही अवस्थामा कसरी उहाँलाई छोडियो अथवा चाहिँ उहाँ पहिला त्यहीँ चाहिँ जिल्ला अदालतले उल्ट्याएर उहाँलाई थुना राखिएको थियो, तर अहिले यो हुनले मान्छे अलिकति वास्तवमा अदालती कुरा, आदेशका कुरा र उहाँ अहिले भैरवामा चाहिँ प्लेन नगएर चितवन हुँदै रूपन्देही जाने गाडीमा भन्ने कुराले चितवन पुग्नु भएको छ। यो अवस्थामा हजुरलाई पहिला पनि हजुरले कुराकानी गरेकै थियो यो विषयमा। यो प्रकरणमा रवि लामिछाने वास्तवमा अहिले जुन 2 करोड 74 लाख रुपियाँ बुझाएर छोडिँदैछन्, छुटेका छन्, यसले अब कस्तो नजिर सँगसँगै अथवा यो आदेशमा विभिन्न किसिमका मान्छेले अल्झन गरेका छन्, अझै पनि उनलाई थुन्न सक्ने अथवा अरू पनि प्रकरण छन् अथवा यो सहकारी प्रकरणमा अझै पर्सामा त बाँकी नै राखिएको छ भन्ने कुरा पनि ताजै रहँदा, तर राजनीतिक यो जेनजी आन्दोलन पछिको अवस्थाले गर्दा उनी छुटकाराले यो त विभिन्न हिसाबले छुटे, अब भित्र जान सक्दैन, लान सक्दैन, आन्दोलन थेग्न सक्दैन सरकारले भन्ने कुरा पनि मान्छेले एक किसिमको बहस छ। तपाईँ कानुनको विद्यार्थी भएको नाताले र यो विषयमा पहिला पनि हामीले कुराकानी गरेको नाताले भन्नुहोस् त, यो आदेश र रवि लामिछाने छुट्नुलाई कसरी लिनु भएको छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। रवि लामिछाने विरुद्धको मुद्दाको सुरुवातीदेखि नै मैले जुन 14 महिना अगाडि जुन पोखराबाट सुरु भयो सहकारी काण्ड होइन, मैले त धरौटी तिरेर न्याय मिल्यो भने पनि मैले सुरुवातबाट त्यही कुरो भनिरहेको छु, रवि विरुद्धको मुद्दा नै गैरकानुनी हो। किनकि हदम्याद र हदम्याद कटाएर जुन जानकारी पाएको मितिले 90 दिनभित्रमा दर्ता हुनुपर्ने 90 दिन कटे पछाडि राजनीतिक प्रतिशोधको रूपमा नै मन्त्री परिषदकै गठनबाट भएको मुद्दा हो र
त्यसलाई समिति गठन भएको थियो नि यो विषय, समिति।
संसदीय छानबिन समिति गठन भएको थियो। त्यसमा पनि त रविजी प्रत्यक्ष संलग्नता हुनुहुन्थेन र सहकारी ठग, सङ्गठित अपराध भनेको रवि, मैले त भन्छु अझै पनि निष्पक्ष न्यायालयबाट यो फैसला हुँदाखेरि खारेज हुनुपर्ने नै मुद्दा हो। यो रविको मुद्दा कुनै कानुनी आधार टेकेको मुद्दा होइन भन्छु सुरुदेखि म अहिलेसम्म पनि। मान्नु तपाईँले भन्नुभयो हिजोको आदेशको कुरा भन्नुभयो, अब सहकारी काण्डमै रविलाई भैरवा अदालतबाट जुन थुनामा राख्नुभएको थियो त्यसै त्यही जिल्ला अदालतबाट अहिले चाहिँ उहाँले मेरो बिगो कति हो त, भोलि ठहरे बमोजिम कानुनले देख्दाखेरि म प्रमाणित भएछु बिगो ठहर्नु परेछ भने त्यो बिगो बराबर राखेर भए पनि म बाहिरबाट मुद्दा लड्न पाऊँ भन्ने अहिले पछिल्लो उहाँको निवेदन हो।
हो, त्यही जिल्ला अदालत
त्यसमा चाहिँ कस्तो छ भन्दा केही समय लामो पनि भइराख्यो, यति समयसम्म आउनुपर्ने अवस्था पनि थिएन होइन।
हो
अब जस्तै चैतमा जुन उहाँलाई त्यो विरुद्ध आउँदाखेरि त्यसरी नै सर्वोच्च अदालतबाट पनि न्याय दिनुपर्ने थियो, अलिकति स्वतन्त्र न्यायपालिकाबाट पनि न्याय नपाएको अवस्था थियो भने हिजोको आदेशलाई चाहिँ कस्तो छ भन्दा एउटा तपाईँलाई मेन पोइन्ट कस्तो छ भन्दा अब जुन 2,74,84,000 बिगोको रूपमा चाहिँ त्यसलाई चाहिँ सुरक्षित राख्ने, अन्तिम किनारा नलागेसम्म त्यो रविको नामबाट धुरौटी सुरक्षित हुन्छ भने यसमा के भएको छ भने पछि अदालतबाट फैसला हुँदा ठहरे बमोजिम नै हुने हुँदा फैसलाको बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी हैन प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु भनेको छ।
बुझाइदिन्छ जनता।
जस्तै पछि फेरि फैसला हुँदाखेरि बिगोको हकमा थप दायित्व पनि सिर्जना भएमा पनि म तिर्न तयार छु भन्ने मन्जुरीनामा गरेर मात्रै उहाँलाई थुनामुक्त गर्नु भन्ने पनि छ।
तयार छु।
उहाँले अहिलेसम्मको कानुनले दिएको बिगो पनि राख्नुभएकै छ, पछि फैसला हुँदा त्यहाँभन्दा बढी आए पनि तिर्छु भन्ने पनि मन्जुरी गराउनु भन्ने कुरो अलिकति त्यो पनि अझै निष्पक्ष होइन, त्यहाँ पनि अङ्कुश नै हो होइन। रवि विरुद्ध अलिकति निष्पक्ष चाहिँ भएको छैन मैले चाहिँ देख्छु, अहिले पनि त्यही छ।
अहिले पनि त्यही छ।
किनकि यो अङ्कुश लगाउनु पनि निष्पक्ष न्याय रविको विरुद्धमा पक्षमा होइन, किनकि सर्वोच्चबाट सम्मानित सर्वोच्च न्यायालयबाट प्रतिपादित भएको सिद्धान्त नजिरमा पनि सहकारी ठग हुनको लागि सहकारीसँग प्रत्यक्ष कारोबार हुनु पर्यो, सहकारीको सञ्चालक हुनु पर्यो, सहकारीको सेयर सदस्य हुनु पर्यो, या त सहकारीमा गएर ऋण तपाईँले हस्ताक्षर गरेर आफ्नो तीन पुस्ते विवरणसहित तमसुक बनाएर ऋण लिएको मान्छेले पो सहकारी ठग्छ। त्यो त सर्वोच्च अदालतबाट प्रतिपादित भइसकेको छ नि त, त्यो कुनै पनि पक्षमा रविजी हुनुहुन्न।
तर उहाँ त गोर्खा मिडियाको एमडी हुनुहुन्थ्यो नि त, जिम्मेवारी पदमा हुनुहुन्थ्यो नि त भन्ने कुरा।
गोर्खा मिडियामा अब जोडिन्छ कुरा गोर्खा मिडियासँग। गोर्खा मिडिया कहिले भयो भन्दा 2077 सालमा भदौमा गोर्खा मिडिया रविजीले र के अरे जीबीले र छविजी मिलेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुभयो। त्यतिखेर कम्पनी रजिस्ट्रार कार्यालयमा गोर्खा मिडिया दर्ता गर्दा रविजी न्युज 24मै कार्यक्रम चलाउनुहुन्थ्यो। त्यस पछाडि रविको एबिलिटी क्वालिटी देखेर बोलाउनु भयो।
त्यो त वास्तविकता हो।
त्यस पछाडि चाहिँ त्यसको कार्तिकमा गएर उहाँलाई पनि गोर्खा मिडियामा आउने सहमति भयो। त्यस पछाडि 77 सालको पुसमा जानुभयो रविजी गोर्खा मिडियामा। गोर्खा मिडियामा रविजी 77 सालको पुसमा जाँदाखेरि र जीबी त विभिन्न सहकारीमा 6वटा सहकारीमा एकै कार्यकालमा अध्यक्ष भएर त रविजी जानभन्दा अगाडि नै सहकारीबाट जीबीले ल्याइसक्नु भएको थियो भने रवि कसरी ठग हुनुभयो त सहकारी ठग? त्यसमा पनि त अवस्था छ नि त, न्यायालयले हेर्ने अवस्था छ नि त।
होइन, उहाँले चेक काटेको कुरा, साइन गरेका कुराहरू बाहिर बाहिर ल्याइयो त आयो त्यो चाहिँ।
चेक काटेको कुरा त गोर्खा मिडियाले बरु खोज्ने हो नि त। गोर्खा मिडियाले मैले कम्पनीमा तिमीलाई एमडी दिएको थिएँ, तिमीले कहाँ कहाँ खर्च गर्यौ बढी गर्यौ भने त बरु गोर्खा मिडियाले रविसँग खोज्न मिल्छ, सहकारीले त रविसँग खोज्ने त कुनै कानुनी आधारै छैन। त्यही भएर यो मुद्दा झुटो हो। सुरुबाटै मैले भनेको यो कुनै तक छैन, यसमा कुनै दम छैन। रवि विरुद्ध एउटा प्रतिशोधपूर्ण रूपमा प्रतिस्पर्धा गर्न नसकेर राज्यले चाहिँ त्यही गठबन्धन सरकारले चाहिँ प्रतिस्पर्धा गर्न नसकेर प्रतिस्पर्धा राखेको भनेर म सुरुबाट भन्छु, अन्त्यसम्म नि भन्छु। यो मुद्दाको फैसला हुनेसम्म नि मेरो आवाज त्यही हुन्छ।
हुन त यो अझै पनि प्रतिशोध थियो, तर प्रतिशोध सधैँ धेरै टिक्दैन भन्ने कुरा चाहिँ लागु हुन गएको हो त अब।
हो, प्रतिशोध हो भन्ने कुरा परमार्थ। जस्तै चैतमा चाहिँ जब रविलाई थुन्नु भन्दाखेरि जिल्ला अदालतले आदेश गरेको 2 घन्टामा कुनै पनि आदेशका डकुमेन्टहरू पनि नलिकन सिधै रवि अफिस छुट्टी भइसके पछाडि रविको घरमा पुग्नु र त्यही आदेश हिजो फैसला बिहिबार फैसला हुँदा आज शुक्र आज 24 घन्टा बित्दासम्म पनि रवि चाहिँ हिरासतबाट बाहिर नआउनु भनेको त त्यसोबाट क्लियर हुन्छ नि। किनकि रवि आज कानुनी प्रक्रियाबाट जानुभएको छ।
हिजो आदेश आयो, त्यो आदेश फेरि कसले थुनेको थियो त भन्दा जिल्ला अदालत रूपन्देहीले उच्च अदालतको आदेशलाई लिएर त्यो आदेश प्रमाणित आदेशलाई जिल्ला अदालतमा लगेर जिल्ला अदालतमा त्यो प्रमाण देखाएर तपाईँको यहाँबाट यसरी भएको थियो, अब तपाईँ यहाँबाट थुनामुक्त भनेर त्यो पुर्जी लिएर आएर थुनामा पेश गरेर कारागारमा, त्यस पछाडि त रवि आज बल्ल छुट्नु हुने हो नि त। तर त्यही कुरा चाहिँ रविलाई थुन्दा किन भएन कानुनी प्रक्रिया, जुन आज रविजी कानुनको प्रक्रियामा आज जाँदै हुनुहुन्छ त्यही प्रक्रिया त रविलाई थुन्दा भएन भनेपछि त त्यही त हो नि, राजनीतिक प्रतिशोध थियो भन्ने एउटा बलियो प्रमाण त्यसबाट पनि त बुझ्न सकिन्छ नि त।
म्हणजे जेनजी पछिको एउटा अन्तरिम सरकारमा का प्रधानमन्त्री सुशीला कार्की, जब उहाँ कानुनको मूर्ति पनि हुनुहुन्छ, उहाँले पनि पहिला रविलाई अन्याय भएको छ भन्नुभएको कुरा अहिले क्लिप भाइरल भइरहेछ। अहिले वास्तवमा अलिकति न्याय दिन खोज्नु भएको हो त यो सरकारले अथवा यो सुशीला कार्कीले भन्ने कुरा पनि छ, अथवा त्यसले हुँदैन अदालती प्रक्रियाबाट आइरहेछ, अथवा राजनीतिक प्रतिशोध थियो तर अब रविले न्याय पाए भन्ने कि कस्तो हुनसक्छ त अबको अवस्था?
रविलाई अझै पनि न्याय भएको छैन। एक त कानुनमा ढिलो न्याय पाउनु पनि न्याय पाउनु होइन। रविलाई चाहिँ यो अन्यायपूर्ण रूपमा 1 वर्ष 14 महिना त उहाँको एउटा जेल जीवन, जुन कि सहकारीमा प्रत्यक्ष आफू सहभागी नभएको मुद्दामा पनि थुनिनु पर्यो होइन। सम्पत्ति शुद्धिकरणका मुद्दा लगाइयो, 20, 30, 35 वर्षदेखि राज्यमा पालै पालो म्युजिकल चेयर जसरी राज्य चलाउने, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूमा सम्पत्ति शुद्धिकरण नलगाउने होइन। अनि अब जस्तै मनपरी छ नि त, अझै पनि अब अहिलेकै बनेको जेनजी पछिकै सरकारको पनि त सबैको सम्पत्ति देखाउनु भन्दाखेरि सम्पत्ति उहाँहरूको सहमतिमा आफ्नो सम्पत्ति देखाउनु भएको छैन जुन कानुनी रूपमा थियो भनेर 2 महिनामा एउटा गृह मन्त्रालयमा गएर 2 महिनामा एउटा राजनीतिमा गएको पार्टीलाई सम्पत्ति शुद्धिकरणमा लाउनु त्यो पनि आफैमा प्रतिशोधपूर्ण नै हो। र अहिले जेनजी सरकारले त्यति सपोर्ट गरेको पनि होइन, उहाँको त्यहाँभन्दा अगाडि नै उहाँको प्रक्रिया थियो। म बिगो बराबर मलाई यसरी थुनामा राखे पनि म बिगो बराबर कति छ त नि त्यसको पनि बाहिर लड्छु भनेर जेनजी आन्दोलनभन्दा अगाडि नै उहाँको प्रक्रिया पनि हो।
हो।
त्यही भएर जेनजी सरकारको कुनै सपोर्ट होइन, किनकि यहाँ त रविलाई त अङ्कुश लगाइएको छ नि त, तिम्रो 2 करोड 74 लाख पनि त्यहाँ सुरक्षित र पछि फैसलामा भएमा बिगोको हकमा थप भए दायित्व भएमा पनि तिर्नु मन्जुर छु भनेर आउनु भनेको यो कुनै अहिलेको सरकारले न्यायपूर्ण गरेको सपोर्ट गरेको भन्ने कुरा त्यहाँ देख्दिनँ। यो चाहिँ त हुनु थियो, यो अत्याचारको पनि पराकाष्ठा थियो। यो त केही कुरा चाहिँ उहाँको प्रक्रियागत रूपमै उहाँ आउनुभएको, कसैको उसले भएको होइन।
तर अबको अवस्थामा अबको राजनीति पनि पहिला र अहिले धेरै फरक भइसकेको छ। नेपालको राजनीति एक किसिमको छुट्टै भइसकेको छ, सरकारी अन्तरिम छ, काङ्ग्रेस एमाले पनि यसमा छैनन्। उहाँ रासोपाको आरोप पनि काङ्ग्रेस एमालेको प्रतिशोध स्वरूप यो हाम्रो सभापतिलाई यस्तो भयो भन्ने थियो, तर अहिले त त्यो पनि छैन। पछि के हुन्छ पनि थाहा छैन। रवि नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि हुनसक्छ, उहाँ चौथो ठुलो दलको सभापति मान्छे हो, आखिर जेलबाट निस्केका त अरू प्रधानमन्त्री पनि भइराखेकै छन्। त्यो अवस्था हेर्ने हो भने रविलाई अब फेरि पनि जेलमा लाने सम्भावना चाहिँ कम हुनसक्छ यो अवस्थामा, मान्छे त्यो आकलन गरेको छ, अथवा जे पनि हुनसक्छ, के छ?
अब यस्तो छ, यो गणतन्त्र भन्ने कुरा हामी जनताले दशौं वर्षमा गणतन्त्रको अवस्थाबाट देशमा अस्थिरता होइन, रविजीले नि यही व्यवस्थालाई म स्वीकार गरेर आएको भनेर गणतन्त्रवादीहरूसँग मिलेर पनि जानुभयो सरकारमा, त्यो आफ्नो आफ्नो स्वार्थको थियो होला, दुई दुई पटक जानुभयो।
हो, दुई पटक जानुभयो उहाँ।
अलिकति म रविजीलाई पनि सुझाव दिन चाहन्छु। रवि एउटा आँट साहस हिम्मत भएर देशमा केही गर्छु भनेर आएको एउटा युवा हो, यसमा दुई मतै छैन। मलाई लाग्छ रविजी भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउन पनि आउनुभएको होइन। त्यही भएर म रविको लागि न्यायको लागि मैले आवाज उठाउने कुरा पनि किन हो भन्दा त्यो मेरो साइकोलोजीको हिसाबले पनि रविजीमा त्यो साहस र देशको लागि आएको हुटुटी भएको युवाको रूपमा मैले लिन्छु।
आवाज
र अब एउटा हत्या गरेर राजनीतिमा आएको पार्टीसँग मिल्नु पनि अलिकति गलत थियो। उनीहरू होइन, मान्छेलाई हत्या गरेर आएको पार्टीसँग मिल्नु पनि अलिकति राम्रो थिएन, किनकि स्वतन्त्र राष्ट्रिय पार्टी त एउटा निलो क्रान्ति, शान्तिको क्रान्ति, शान्तिको विगत होइन पुकारेर अनि चाहिँ अहिलेसम्म आज यति लाखौँ जनता हुँदाखेरि एउटा थोपो रगत पनि नबगाइकन एउटा शान्तिको रूपमा आएको निलो धागोको शिरमा बाँधेर आन्दोलन गरेको पार्टी हो होइन, आजसम्म हत्या हिंसा नगरेको पार्टी हो। वा त्यस्तो पार्टीसँग मिल्नु पनि एउटा कुरा राम्रो थिएन होला। अब त्यो किनभने फेरि यही व्यवस्थामा आइसकेपछि बाध्यता किन पर्छ भन्दा सङ्घीय व्यवस्था प्रणाली नै त्यस्तै छ होइन।
यही व्यवस्थामा आइसकेपछि त्यो बाध्यता पर्यो।
किनकि हाम्रो यो व्यवस्थामा त के छ त भन्दाखेरि प्रत्यक्ष सांसदहरूबाट बहुमत 51% बहुमत आएकोले एकलौटी शासन चलाउने त्यो छैन।
बहुमत आउने सम्भावना छैन।
अहिलेको अवस्थामा फेरि तपाईँहरू दल खोल्नुहोस्, फेरि चुनावमा आउनु भनेको पनि फेरि यो दलदलमा फसाउनु हो।
हो, फसेको।
यो व्यवस्था पनि यो हाम्रो जस्तो सानो राष्ट्रको लागि यो व्यवस्था पनि राम्रो छैन। यो व्यवस्था रविजीलाई जुन झुटा मुद्दा पर्यो होइन, जुन अब जस्तै भैरवामा हुँदा म दिल्ली बजार काठमाडौँ सर्न पाऊँ, मेरो सबै कुरा सजिलो पनि हुने, एउटा राष्ट्रिय स्तरको चौथो पार्टी भएको सभापति मेरो आफ्नोसँग छलफलको लागि पनि सहजीकरणको लागि उहाँले दिल्ली बजार माग गर्नुभएको थियो, तर दिल्ली बजार नदिकन नक्खु दियो रविलाई, त्यो पनि त प्रतिशोधै थियो होइन। त्यही भएर चाहिँ प्रतिशोधपूर्ण थियो। यही व्यवस्थाले अझै न्याय रविलाई हुँदैन। रविजी तपाईँ साँच्चै नै देश बनाउन आउनुभएको हो भने अलिकति यो व्यवस्थाभन्दा अलिकति अवस्था परिवर्तन गरेर पनि जानुपर्ने अवस्था छ भन्ने देख्छु म।
होइन, जस्तै जेनजीको आन्दोलनमा पनि एउटा रासोपा एउटा स्टेकहोल्डर हो भनेर त्यति बेलाका सेनापति होइन, अहिलेकै सेनापति त्यो बेला जुन एउटा सङ्क्रमणका अवस्थामा राखिएको थियो र रासोपाका नेताहरू पनि बाहिर सडकमा देखिएको थियो र रवि लामिछाने पनि कुन अवस्थामा हो नखुबाट निस्किनुपर्ने अवस्था आएको थियो, त्यसलाई पनि विभिन्न कन्ट्रोभर्सियल होइन, यसरी पनि यो कानुन मिचेर निस्किए रवि भनेर पनि विभिन्न कुराहरू गरियो। तर आज यो दिन आयो फेरि, त्यो बेला पनि त रविले गलत गरेको थियो त नखुबाट निस्किनु।
रविजी नक्खु जेलबाट निस्किँदाखेरि म नक्खु पनि पुगेको मान्छे हो म है। म 2 दिनको 23-24 गतेको आन्दोलन बानेश्वरबाट प्रत्यक्ष हेरेको मान्छे पनि म व्यक्ति पनि हो। त्यो हिसाबमा चाहिँ अब जेनजी पनि हामीलाई पनि एक हप्ता अगाडिसम्म जेनजी भनेको कुन चराको नाम हो थाहा थिएन होइन। अब एउटा युवाहरू आए भ्रष्टाचार मुक्त समाजको लागि भनेर आएको थिए। जुन कुरा चाहिँ अहिले जुन जेनजीले उठाएको थियो त्यो कुरा त रविले त पत्रकारिताको माध्यमबाट हुँदा, न्युज 24मा कार्यक्रम चलाउँदा, भ्रष्टाचार मुक्त समाजको लागि राजनीतिमा आउँदा त रविजीले उठाउनु भएको यो त्यो आवाज पनि थियो। त्योसँग जेनजीको आवाजहरूलाई पनि मिल्न सक्छ, मिल्न आउँछ। तर त्यसैमा यो सबै जेनजीको आन्दोलनै रविको नेतृत्वमै भन्ने कुरा त मलाई लाग्दैन होइन। तर चाहिँ रविजीले
होइन, एउटा अंश भनिएको थियो त्यो बेलाको होइन उसले, तर रवि किन भागे भन्ने एउटा चाहिँ प्रश्न त उठिरहेको थियो कि र नखुबाट।
कहाँबाट नक्खुमा त हजारौँ जनताको अगाडिबाट आउनुभएको नि त रविजीको। अब त्यहाँ तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ कि भागेको होइन नि त, एउटा जेलभित्र बसेको, अब एउटा भनौँ न दोषी बसेको कारागारभित्रको मान्छे त्यहाँ त 5वटा 6वटा स्टेपहरू काटेर आउनुपर्ने हुन्छ। त्यो भिडमा त कसरी भाग्यो त? त्यो भाग्यो भन्ने शब्दै गलत छ कि, बरु छुटाइयो निकालियो भन्नुहोस् होइन।
नै त उनले गर्दा अरू धेरै कैदी पनि आए भन्ने कुरा नि आरोप।
अब त्यो त त्यो हरेक ठाउँमा छ। त्यही गराउनको लागि रविलाई त्यही प्लानको ले नै पुराना राजनीतिक दलले रविलाई नक्खु पठाएका हुन् कि दोष रविमाथि थुपारौँ, अझै पुगेको छैन हामीले रविमाथि गलत गरेर अझै दोष रविमाथि थुपारौँ भनेर नक्खु पठाइएको हो। र नक्खुमा नै त्यो त्यसरी एउटा कुनै परिचालित गरियो होला। तर चाहिँ रविजीलाई यहाँ अब असुरक्षा भयो, त्यो दिनको त प्रधानमन्त्री त घर छोडेर भाग्नुपर्ने अवस्था थियो भने ऊ पनि त एउटा देशको सभापतित्व चलाइसकेको एउटा राजनीतिक ठुलो शक्तिको पार्टीको मान्छे थियो, त्यहाँभित्र थियो नि त। त्यस्तो अवस्थामा राज्यविहीन सरकारविहीन राज्यको अवस्था भएको बेलामा ज्यानको बाजी सुरक्षाको लागि पनि त तपाईँ गइदिनु पर्यो भनेर त आयो नि त। जाँच आज आयोगमा प्रत्यक्ष बयानबाट आयो त, हामीलाई यसरी आयो, जानुपर्ने अवस्था आयो भन्ने चाहिँ उहाँ त गएर उहाँलाई हजारौँ मानिसको भिडबाट निकालेर नै हामीले यो रक्षा गर्न सक्यौँ भनेर त बयान उहीँको सम्बन्धित जेलरको बयान आइसकेको छ भने चाहिँ कसरी रवि भागे भन्ने कुरा हो। त्यही भएर त्यो चाहिँ त्यो पनि कुन माध्यमबाट उसलाई तल पार्न सकिन्छ भन्ने तरिकाले पनि प्लान गरेको जस्तो लाग्छ अहिले मलाई बुझ्दाखेरि।
होइन, त्यहाँ त त्यति बेला त रासोपामा समानुपातिक संसद भएर मन्त्रीसँग भइसकेकी सुमना श्रेष्ठ त्यही भागेको आरोप लगाएर रविलाई नै आरोप लगाएर उनी पार्टीबाट निस्किन् नि, त्यो पनि थियो नि, उनको भनाइ त्यो थियो।
अब त्यो अवसरवादीहरू हुनु होला सायद, त्यो रवि भागेको मान्छे होइन, किनकि त्यहाँ त प्रशासनबाट आएको।
सुमना श्रेष्ठको भनाइ हो है।
सुमन एकजना पात्रले भनेर हुँदैन नि, त्यहाँ त हजारौँ जनता त प्रत्यक्ष सहभागी छन् नि त।
पछि सन्तोष परियार पनि हिँडे, सुमना हिँडे, अनि अब रासोपा त अब खतरामा पऱ्यो भन्ने किसिमका कुरासम्म त आयो चासो।
त्यस्तो त्यो एक दुईजना यस्तो होइन, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त होइन, तर सुमना सन्तोष र सुमना हिँड्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टी गलत हो भन्ने कुरा लाग्दैन कि होइन।
बाहिरबाट हेर्दा
उहाँहरू अवसर छोप्न आउनुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चिनिनु भयो अनि उहाँहरू निस्किनु भयो, मन्त्री हुनुभयो, निस्किनु भयो।
मन्त्रीसँग हुनुभयो।
तर राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक पार्टीकै हिसाबमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकमा होइन, दलीय जातीय सबैलाई समानता राखेर होइन, शिक्षित व्यक्तित्वलाई सम्बन्धित विषयमा होइन, शिक्षा प्राप्त भएको व्यक्तिलाई जस्तै समानुपातिकमा अब जस्तै तेजाबबाट हिंसामा भएकी महिलालाई एउटा संसदमा उठेर आवाज उठाउन सक्ने ठाउँ दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो कुरा चाहिँ एकदम समय अनुसारको राम्रो हो नि त। त्यही जस्तै पुराना दलले गर्नु भएन नि त। पुराना दलले के गर्नुभयो, आफ्ना मान्छे नातेदार कृपावादलाई चाहिँ ठाउँमा लैजानको लागि होइन, अब जात जातिको कोटामा ईश्वर पोखरेलका श्रीमतीहरू होइन, आरजु राणाहरू समानुपातिक कोटाहरूमा जानु भनेको उहाँहरूको जाने तरिका कस्तो थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले बिन्दवासिनी कंसाकार जस्तो महिलालाई संसदमा गएर आवाज उठाउन दिनु, सन्तोष परियार जस्तोलाई होइन त्यो आवाज संसदमा गएर एउटा स्थान दिनु, त्यो आफैमा सौहार्दपूर्ण राम्रो हो, राम्रो
हो, स्थान दिएको थियो। होइन, यहाँ त समानुपातिक पनि त एकपल्ट भएपछि अर्को नहुने भन्ने आयो नि त नियम।
नहुनेछ हो।
त्यो नियम आउने बित्तिकै सुमना हिँड्ने भन्ने आरोप पनि लाग्यो।
उहाँहरू आफूले प्रत्यक्ष गर्न सक्नुहुन्न, रविजीको माध्यमबाट चिनारी हुनुभयो, अब सकिँदैन भनेर छोड्नुभयो होला, त्यसमा कुनै दुई मत रहेन।
होइन, महत्त्वपूर्ण कुरा अब रासपा के अब एउटा उदाउँदो अवस्थामा आयो त यो अवस्थाले गर्दा, मतलब अबको चुनाव सायद एकपल्ट त हुन्छ, तत्काल सुरुवात नभए पनि त्यसमा रासपा शक्ति बलियो देखिन्छ यो अवस्थामा, तपाईँलाई के लाग्छ?
हजुर, मलाई चाहिँ यथास्थितिमा चुनाव अहिलेको देशको निकास होइन, चुनाव मात्रै निकास होइन, होइन? किनकि चुनाव हुनु भनेको के को हो? प्रतिनिधि सभा सांसदको चुनाव हो। के भयो यहाँभन्दा अगाडि? संसद विघटन भयो, तिनै सांसदले काम गर्न नसकेर विघटन भएर दाईको भाइ ल्याउनु मात्रै त समस्याको समाधान होइन। अहिले त राजनीतिक अस्थिरता त यहाँ त देश नै, देशको अस्मितामाथि नै खेलवाड भइरहेको, विदेशी शक्तिहरूले हस्तक्षेप गरिरहेको होइन, विभिन्न पश्चिमा शक्तिहरूको कुराहरू आइरहेका छन्। त्यो भएर चुनाव नै समस्याको समाधान होइन हो। तर यो विभिन्न दललाई दल दर्ता गरेर आउनु भनेको पनि फेरि दल आफैमा भाडिनु हो र एउटा दलको बहुमत आउँदैन, 51% हुन पर्यो, त्यसको लागि फेरि गठबन्धनकै सरकार हुनु पर्यो, किनकि एउटै पार्टी नआएपछि फेरि त्यसमा फेरि संसद ठुलो दलको पार्टीबाट फेरि सहमतिमा प्रधानमन्त्री चुनिने भयो, त्यस पछाडि फेरि 3 दिनमा विश्वासको मत लिनु पर्यो, 30 दिनमा विश्वासको मत लिनु पर्यो। ती विश्वासको मत लिँदाखेरि सबै पार्टीलाई एकमुष्ट राख्दाखेरि झन् खिचतानो हुन्छ, जुन अहिले हामीले देखिराखेका छौँ नि राष्ट्रिय सभाका चुनावहरूमा। राष्ट्रिय सभामा पनि नातावाद र दलीय गठबन्धन छ। तपाईँको राष्ट्रिय सभामा जनताबाट चुनाव हारेकाहरू राष्ट्रिय सभामा जानुभएको छ, जनताबाट चुनाव हारेकाहरू राजदूतमा नियुक्त हुनुभएको छ, जनताबाट चुनाव हारेकोहरू राष्ट्र बङ्कको गभर्नरमा जानुभएको छ। यही गणतन्त्र, यही व्यवस्थामा चुनाव मात्र निकास होइन, व्यवस्था परिवर्तन गर्नको लागि अहिले हाम्रो देशमा थिति, नीति, विधि, शासन, कानुनको अवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चुनाव मात्रै विकल्प होइन भन्ने म चाहन्छु।
त्यसको लागि यो सरकारले तपाईँले भनेको जस्तो कुरा पुरा गर्न सक्ला, तर उसको भनाइ त खालि चुनावमै लक्षित छ, चुनाव गराउने मात्रै काम हो नि यहाँ छ सुशीला कार्की सरकार।
उहाँको अरू केही पाएन हो, चुनाव बनाउनु मात्रै काम हो भन्नुभएको छ होइन, चुनाव मात्रै निकास होइन भन्छु म, चुनाव मात्रै निकास होइन।
होइन, फागुन 21 चुनाव हुने कि नहुने भन्ने पनि त छ नि यहाँ, तर यो सरकार भन्छ।
त्यही त अझै पनि अन्यलै छ। त्यही हो मैले भन्न खोजेको के भने यही व्यवस्थामा चुनाव भनेको यो समस्या अस्थिरताको निकास होइन। पहिला न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाहरू पनि स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, कानुन सबैलाई बराबर हुनु पर्यो। सर्वोच्च अदालत भनेको एउटा देशभरिको अभिलेख राख्ने अदालत हो, त्यहाँबाट जनताले चाहिँ त्यहाँभन्दा सानो अदालतबाट न्याय नपाए पनि सर्वोच्चबाट निष्पक्ष न्याय हुनु पर्यो। कुनै दलीय कोटाबाट भएर त्यो दलको उसमा गयो भने न्याय त्यसरी पनि स्वतन्त्र न्यायपालिका भएन, निष्पक्ष भएन। त्यसले गर्दाखेरि चाहिँ पुरै व्यवस्था, यो व्यवस्था चाहिँ अलिकति सुधार गर्नुपर्ने धेरै सबै ठाउँबाट छ।
तर हो हजुर कुरा सही हो, तर त्यो कुरा जेनजीको आन्दोलनपछि नै किन गर्न सकेन? अहिले यही संविधानमा यो सरकार बस्यो, यही समस्या भयो नि त। अहिले आएका यी सुदन गुरुङहरू, जेनजीका नेताहरू भनिएका यो संविधान एक दिन भए पनि संविधान संशोधन के अरे संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर मात्रै चुनावमा जाउँ भन्न थालेका छन्। सुरुमै किन संविधान चेन्ज गर्न सकेन? यत्रो अवस्था चेन्ज भएका बेला पनि को चुक्यो त यहाँ?
त्यसमा चाहिँ यस्तो भएको रह्यो, त्यसमा चाहिँ अब यो जेनजीको आन्दोलन गर्ने मुख्य लिड गर्ने व्यक्तित्व एउटा निडर साहसी एउटा व्यक्तित्व भएन, राजनीति नबुझेका, व्यवस्था नबुझेका कच्चा विद्यार्थीहरूबाट आन्दोलन सुरु भयो र त्यो आन्दोलनलाई चाहिँ संसद विघटनपछि हाइज्याक भएर फेरि सुशीला कार्कीहरू पनि आउनुभयो। हामीले लागेको थियो सुशीला कार्की 30औं वर्ष न्याय र कानुनको क्षेत्रमा काम गर्नुभएको, उहाँले चाहिँ अब जीवनको उत्तरार्ध पनि भयो होइन, कुनै बढुवा हुनु छैन, सरुवा हुनु छैन, प्रमोसन हुनु छैन, राष्ट्रकै लागि नै एउटा नमुना दिएर जान सक्नुहुन्छ हुनुहुन्छ होला भन्ने लागेको थियो।
सम्मानित पद थियो
तर उहाँमा पनि फेरि पछि आयो केपी ओलीकै उसबाट होइन सुशीला हुनुभएको भन्ने त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि यसमा पनि मलाई शङ्काकै अवस्थाबाट हेर्छु है म चाहिँ।
होइन।
त्यतिकै।
जेनजीका नेताहरू पनि जस्तै पुरुषोत्तम यादवहरू जुन जेनजीको पहिला सिडिओ कार्यालयमा गएर हामी कार्यक्रम गर्छौँ, आन्दोलन गर्छौँ भनेर जाने व्यक्ति नै आज राष्ट्रसभामा प्रवेश समानुपातिको संसदको लागि नै हुने सिफारिस भएको कुरा, अथवा सुदन गुरुङले पटक पटक रवि लामिछाने छुट्ने बित्तिकै स्वागत र रासपालाई एउटा चाहिँ सम्मान गरेको हिसाबमा उनी पनि जाने अवस्था, अथवा जेनजीले नै रासपा रोजिरहेको छ अहिले, अथवा अरू कुनै ठाउँ पाएन
अब जेनजीको आवाज भ्रष्टाचार मुक्त समाज, हामी यही देशमा काम गरेर खाना पाऊँ होइन, नेताका छोराछोरी अब कुनै आम्दानीको स्रोत बिना किन शौखिन जीवन बिताइरहेका छन् होइन, यो निष्पक्ष भ्रष्टाचार मुक्त समाज हुँ।
सुशासन।
रवि लामिछानेको पनि आवाज त पत्रकारितादेखि राजनीतिसम्म पनि भ्रष्टाचार मुक्त समाज गराउँथ्यो, त्यही भएको भएर पनि त्यही केही आवाजहरू मिलेको हुनसक्छ।
मतलब रासपासँग जेनजी मिल्नुपर्ने स्थिति आयो।
तर मिल्नु राम्रो हो, त्यो राम्रो हो, किनकि अहिलेको अवस्थामा काङ्ग्रेस, माओवादी, एमालेहरू भनेका आफ्नो देश कसरी बनाऊ भन्नेतिर नभइकन कसरी सत्तामा पुगौँ भन्ने तरिकाले रोडम्याप बनाएर गएको पार्टी भनेर चिनियो हैन। त्यही भएर अहिलेको वैकल्पिक शक्तिको रूपमा चाहिँ राजसपा भनेको भ्रष्टाचार मुक्त समाजका लागि आएको पार्टी हो। त्यसको लागि जेनजीको आवाज पनि त त्यही हो नि, देशमा स्थायित्व र भ्रष्टाचार मुक्त, भ्रष्टाचार नहुने र निष्पक्ष न्यायपालिका स्वतन्त्र हुने, कार्यपालिका व्यवस्थापिका स्वतन्त्र रूपले जाने हो भने त देशमा त अनि परिवर्तन ल्याउनु त टाढा छैन नि त।
जस्तै एउटा पहिला पहिला हामीले पनि बहस गरेका थियौँ, जस्तै रासोपा एउटा नयाँ शक्तिमा आयो, अरू नयाँहरू पनि रासोपासँग मिल्नुपर्छ अनि राम्रो हुन्छ भन्ने कुरा हुँदा यो बिचमा जस्तै विवेकशीलबाट आएका रन्जुहरू समीक्षाहरू जानुभयो, तर कुलमान घिसिङले छुट्टै पार्टी खोलेर जान सक्नु भएन, उल्टै आरोप लगाएर हिँड्नुभयो, अरूहरूको सम्पर्कमा त्यसै गरी लडेका छन्। रासोपामा जान खोज्ने तर जान नमिल्ने, जान नसक्ने, यो कस्तो अवस्था भइरहेको छ? किन आवश्यकताहरू रासोपामा सबै जानुपर्ने नि?
यस्तो हो, अब अहिलेको अवस्थामा चाहिँ सबैजना एकजुट भएर बहुमतको सरकार बनाएर हैन, निष्पक्ष न्यायपालिका चार अङ्गहरूलाई निष्पक्ष, कुनै दलको माध्यमबाट नभइकन निष्पक्ष गर्नुपर्ने अवस्थामा त एउटा दल बलियो बनाउनुपर्छ। त्यो हिसाबमा त अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल भनेको त्यही हो। हामीले एमाले, काङ्ग्रेस, माओवादीका अवस्थाहरू देख्यौँ भनेपछि त यो अहिले उदाएको पार्टी जहाँ यो निष्पक्ष पनि छ, युवाहरू पढेकाहरू हुनुहुन्छ, सबैलाई समानुपातिक रूपमा कोटाहरू पनि दिइराख्नु भएको छ, उहाँको आवाज पनि भ्रष्टाचार मुक्त समाज बनाऊ भन्ने छ। त्यो भएपछि मिलेर जानु राम्रो हुन्थ्यो, सबै मै ठुलो भन्ने तरिकाले जानुभयो। र अब कुलमानजीको म त्यति धेरै राजनीति व्यक्ति त होइन, म होइन, म एउटा कानुनको विद्यार्थी र यो समाजको, यो देश राष्ट्रको माया गर्ने एउटा नेपाली भएको हिसाबले हेर्दाखेरि चाहिँ खास चाहिँ मिलेरै जानु र बहुमतको सरकार र बलियो सरकार बनाउनु भनेको स्थिर राजनीति हो। विभिन्न पार्टी खोलेर तपाईँ दुईटा सिट तिनवटा सिट लगेर फेरि चाहिँ त्यो विश्वासको मत र के लिँदाखेरि बाँडफाँड र भागफाँड गर्नु भनेको फेरि यो अवस्था देशलाई चाहिँ दलदलमा फसाउनु नै हो त्यो
त्यही त, पुराना दल पनि त एक हिसाबमा सँगै मिलेर जान सक्छन्, काङ्ग्रेस एमाले मिल्ने सक्ने सम्भावना देखिएको छ, यता नयाँ चाहिँ किन नमिल्ने? काङ्ग्रेस एमाले त आफ्नो लाइनमा गइसक्यो नि त फेरि।
हो। काङ्ग्रेस र एमाले आफ्नो स्वार्थको लागि मिल्नुहुन्छ, किनकि काङ्ग्रेसको सिद्धान्त अर्कै समाजवादी थियो, एमालेको अर्कै साम्यवादी थियो होइन, मिल्नुहुन्छ उहाँहरू त्यसरी मिल्नुहुन्छ। त्यो पनि एउटा देशलाई थायित्व दिने होइन, आफू ठाउँमा पुग्ने मात्रै हो।
त्यसो भएदेखि म्याम भन्नुहोस् त, अब रवि लामिछाने जुन आज रूपन्देहीबाट आफ्नो कागजी हिसाबबाट जुन छुटेका छन्, त्यो अवस्थामा फेरि एउटा बहस छ, कानुनको विद्यार्थी हुन्छन्, फेरि सर्वोच्चमा गएर यो उल्टिन सक्छ अथवा सरकारी वकिलले यो गर्न सक्छन् भन्ने कुरा छ।
हजुर,
यो हुने सम्भावना के के हुन सक्छन्?
अब यस्तो छ, उहाँले मलाई यो लागेको मुद्दामा मलाई लागेको बिगो सुरक्षित राख्नु, म बाहिरबाट मुद्दा लड्छु।
यो भएपछि के के हुन सक्छ?
मेन कुरा सहकारी पीडितको छ भने सहकारीलाई कसरी न्याय दिने भन्ने कुरामा नि लाग्नु छ।
न्याय दिने।
रवि त सहकारीको मुद्दा लाग्नुभन्दा अगाडि नै, यो सबैले पनि सुन्नुपर्ने कुरा कि सहकारीको मुद्दा लाग्नुभन्दा अगाडि नै उखु किसानको पनि मुद्दाहरूलाई पनि त समाधान गरेको व्यक्ति हो रवि हैन। राज्यले गर्न नसकेको उखु किसानको समस्याहरूलाई पनि त रविले आफू गृहमन्त्री हुँदा गरेको हुनेछ त यो युवालाई यसरी नफसाऊ हैन। अब महान्यायाधिवक्ता सरकारी वकिलले जसरी जानुहुन्छ, तपाईँहरू पनि एउटा कानुनलाई टेकेर हेर्नुहोस्, एउटा उसले नखाएको विष कति लाग्ने रहेछ, रविले त खाएको होइन नि त। जस्तै त्यही सहकारी रविसँग सम्बन्ध भएको सहकारीका सञ्चालक समिति, त्यहाँका लेखा समितिलाई 3 लाख 4 लाख धरौटीमा उहाँहरू बाहिर बसेर मुद्दा लड्न पाउने हैन। र त्यसरी नै जानुहुन्छ भने अब म तपाईँले भन्नुभयो पोखराकै अहिले पोखरा सहकारीमा अस्ति आदेश भएको छ, सञ्चालक समिति कोषाध्यक्ष सबै सञ्चालक समितिहरूले हामी बाहिर बसेर भएको ऋण तिरेर पनि हामी सहकारीलाई फिर्ता दिन्छौँ भनेर उहाँहरू सबैलाई कास्की जिल्ला अदालतले पनि छोडिदिएको अवस्था छ भने जुन सहकारी सञ्चालकलाई त हामीले तिर्छौँ लागेको हामी तिरेर बेचेर तिर्छौँ भनेर उहाँहरू बाहिर निकाल्नलाई न्यायालयले दफा पक्रिएर कानुनी क्षेत्रबाट जब उहाँलाई दिन दियो भने रविले पनि के हो त मलाई लागेको बिगो, मेरो उहाँले त बिगो बराबरकै धरोटी राख, भोलि फैसला हुँदा कानुन बमोजिम हेरिँदा मेरो पक्षमा मेरो भागमा जे परेको छ भने म दायित्व तिर्न तयार छु भनेर जब रविले यति गर्दाखेरि पनि फेरि सरकारी वकिल यसरी आउनु भनेको त यो नि अन्यायपूर्ण नै हो।
मान्छे अब आउने सम्भावना चाहिँ हुनसक्छ,
आउन अब नैतिक एउटा हुन्छ नि, न्याय पनि विवेकसहितको न्याय हुन पर्यो कि तपाईँ न्याय मात्रै खोज, न्याय भनेर कानुनको सिद्धान्तको कुरा मात्रै होइन, त्यहाँ विवेकसहितको न्याय हुनु पर्यो।
एउटा नैतिकताको कुरा हुन्छ अथवा के? तर झ्याप्पै सर्वोच्च आइहाल्छ भन्ने हुँदैन।
त्यो सबैलाई होइन, सबैलाई गर्नुहोस् न त, सहकारी पीडित जति सबै, सहकारी खाएका ठग जति सबैलाई गर्नुहोस्, त्यो भएन नि त। सहकारी ठग जति सबै प्रत्यक्ष सञ्चालक समितिमा हुने बाहिर हुने, जस्तै काङ्ग्रेसकै माया राई बाहिर बसेर पाउने, दुई कार्यकाल सञ्चालक समितिको सदस्य सचिव भएर करोडौँ खाने बाहिर बस्ने भने रविलाई मात्रै फेरि सरकारी वकिल फेरि कति जाने भनेको त फेरि त्यहाँ पनि त प्रतिशोध हो नि त, न्यायपूर्ण भएन नि त। त्यही भएर अहिलेको अवस्थामा रविले त मेरो बिगो नै राख ग्यारेन्टी, फैसला हुँदा तिर भन्ने अवस्था भएछ भने तिरौँला, म बाहिर बसेर मुद्दा लड्छु भन्ने अवस्था छ। त्यही भएर अहिले सरकार यसरी चाहिँ सर्वोच्चमा जानुपर्ने अवस्था छैन, हुन सक्दैन, त्यो हुन सक्दैन, जानु हुँदैन।
मतलब त्यो हुनै सक्छ। हस्, धन्यवाद सन्देश।
हस्, धन्यवाद।